राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल आश्विन महिनाको 8 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनु होला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आजमिति 2081 साल आश्विन महिनाको 8 गते मंगलबार, तदनुसार 24 सितम्बर 2024, श्री साके 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन शरद ऋतु, कालयुक्त नामक संवत्सर, आश्विन कृष्ण पक्ष अर्थात् पितृपक्ष, सप्तमी तिथि 30 घटी 17 पला अर्थात् साँझको 6 बजेसम्म, तत्पश्चात अष्टमी तिथि लाग्नेछन्। नक्षत्रमा मृगशिरा नक्षत्र रहेको छन् 54 घटी 50 पला अर्थात् रातिको 3 बजेर 49 मिनटसम्म, तत्पश्चात आराध्रा नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा सिद्ध योग रहेको छन् 10 घटी 15 पलासम्म, तत्पश्चात व्यतिपात योग लाग्नेछन्। करणमा भद्राकरण रहेको छन् 1 घटी 56 पलासम्म। आनन्दादि योगमा रक्ष योग रहेको छन्। आज चन्द्रमा 25 घटी 23 पला अर्थात् दिउँसोको 4 बजेर 3 मिनटसम्म चन्द्रमा वृष राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मिथुन राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 30 घटी 6 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 53 मिनटमा भयो भने आज साँझ सूर्यास्त 5 बजेर 56 मिनटमा हुनेछन्। आज सप्तमी श्राद्ध, महालक्ष्मी व्रत समाप्ति, साथै पुष्कर योग। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आज दिउँसो 4 बजेर 3 मिनटसम्म चाहिँ शुभ रहनेछ भने तत्पश्चात पश्चिम दिशाको यात्रा विशेष शुभ रहनेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा वृष राशिमा, चन्द्रमाको वर्ण सेतो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। कालराहु भएतिर कतापि यात्रा गर्नु हुँदैन, पछाडि र देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको लागि दैनिक अशुभ कार्यतालिकाको जानकारीतर्फ। अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 2 बजेर 58 मिनटदेखि दिउँसोको 4 बजेर 29 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 8 बजेर 55 मिनटदेखि बिहानको 10 बजेर 26 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 11 बजेर 57 मिनटदेखि दिउँसोको 1 बजेर 27 मिनटसम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 5 बजेर 54 मिनटदेखि बिहानको 7 बजेर 25 मिनटसम्मको समय रोग यानि नराम्रो समय रहेको छ। बिहानको 7 बजेर 25 मिनटदेखि बिहानको 8 बजेर 55 मिनटसम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। दिउँसोको 1 बजेर 27 मिनटदेखि दिउँसोको 2 बजेर 58 मिनटसम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। दिउँसोको 4 बजेर 29 मिनटदेखि साँझको 5 बजेर 59 मिनटसम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ।
बिहानको 11:32 देखि मध्याह्नको 12:20 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 8:55 देखि बिहानको 10:26 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 10:26 देखि बिहानको 11:57 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 11:57 देखि दिउँसोको 1:27 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। दिउँसोको 2:58 देखि दिउँसोको 4:29 सम्मको समय